हेलो, गुड मर्निङ सबैलाई नमस्कार छ। एमके जिरो राइडरमा हजुरहरूलाई स्वागत छ। र आजको दिन क्या राम्रो छ, म काम लागेन, बिहानको अलिक छिटो हिँड्नेछु आज। यही हो परिवार, यो चारा गोद्न आइरहेको छ, यो केही छैन। ल अब नयाँ दिनको सुरुवात गरौँ। र यो अब भने हामी म्याडम र म लाग्दैछु, उहाँको मेकअप अझ सकिया छैन, सधैँ भन्छु म्याडमको मेकअपै सकिँदैन। ए मेरो नि अब हल्का अलिकति उ छ, ड्राई ड्राई भइरहेछ, त्यस हल्का लोसन लगाउनु पर्ला, त्यही छैन आफ्नो पनि मेकअप सकिआइदिन्छ भन्न मिल्यो। हल्का जोक गरे बिहान बिहान, अरू केही छैन, यस्तै हो। र भिडियो अपलोड गरेर राखिदिइसकेँ, अब पब्लिक त्यो चाहिँ 10-12 बजीतिर गरिदिउँला। आजकल अब भिडियो पनि चाँडो चाँडै आउन थालिसकेको छ। यतापट्टि चाहिँ बादल लाएर घाम छेकिरहेछ। अब निक्सौँ यहाँबाट हामी मोटो भ्लगिङ हुँदै। धेरै दिनपछि बिहान निक्सेको, कस्तो चिसो चिसो भयो, कस्तो चिसो चिसो भयो क्या। होइन भित्र उल लगाएको छैन क्या, त्यही भएर धुन दिएको थियो नि त तिमीलाई। सर्ट लाउनु पर्ने छ। ल जय शम्भु जय भोलेनाथ, रक्षा होस् आजको दिन, काम पुरा होस् भगवान्। हिजो पनि अपुरै भयो। आज कति पछि आएको भक्तपुरमा हजुरहरूलाई स्वागत छ। राति राति चाहिँ देखिन्छ, अब राति पनि आउनै छोडिसकेको छु यो भक्तपुर। अब प्रायः म आउँदिनँ पनि होला यो भक्तपुरमा, प्रायः जसो राति चाहिँ ललितपुरबाटै सजिलो लाग्छ मलाई त। अब बिहानको पख चाहिँ उसलाई ड्युटी छोड्नु पर्ने भएर चाहिँ यो बाटोमा आउँछु, नभए त प्रायः जसो नभए शनिबार अथवा आफ्नो काममा यतातिर परेछ भने। ल जाउँ अब। बिहान बिहान कति हिँडेको हौ मान्छे बिहान बिहान यस्तो चिसोमा नि। जाडो महिना त छोडेन, गर्मी महिना त झनै बढी भिड हुन्छ। है है है, सब इन्स्टिच्युटहरू पढ्न आउँछन्। ल जय श्री गणेशाय नमः। आज मङ्गलबार, रक्षा गरौँ भगवान्। जय श्री गणेशाय नमः। नमः शिवाय। जय। भित्र एकछिन छिरौँ, दर्शन गरेर आउनु पर्ला। ल राम्रोसँग दर्शन पनि भयो, भगवान्सँग प्रार्थना पनि मागेँ र मेरो सब्सक्राइबरहरूलाई पनि मागेँ, राम्रो होस् मेरो सब्सक्राइब पनि भनी। त्यस पछाडि म निस्किएँ अब यहाँबाट। प्रसादको नाममा एउटा डेरी मिल्क पनि पाएँ हौ। ल जाउँ, डेरी मिल्क पनि छ, हनुमानमा चढाइरहेको रहेछ, यसो प्रसाद त हो, कसैले खाने होइन भनेर लिएर हिँडिहालेँ। ल बिहान बिहान यहाँ पनि मैले यति गाडी कुदेको चाहिँ पहिला पो देखाएको थिएन, सुनसान हुन्थ्यो यो रोड जाडो महिनातिर है। फेरि आहा, यस्तो पहाडहरू देख्न पाएँ। यो पहाड जुन दिन ध्वस्त भयो काठमाडौँ मरुभूमि सुरु हुन थाल्छ अनि। त्यही भएर राज्यले यस्तो पहाडहरूलाई जोगाउनुपर्छ। ल आज मेरो खतरनाक खटाइ भयो, बाहिर एकछिन पनि निस्किन पाएन, एकैचोटि बेलुका मोटो भ्लगिङमा। अब गाह्रो छ हौ, गाह्रो। मेसिनमा काम गर्न त्यति सजिलो छैन, मेकानिकल बन्न पनि त्यति सजिलो छैन। ल यहाँ सरहरू ठ्याक्कै चेकिङमा पनि छ। आहा, चिसो चिसो पानी पनि ठ्याक्कै पऱ्यो अघि, धेरै बेर पनि भएको छैन, एक घन्टा अगाडि पानी पऱ्यो मजाको। दिउँसो त अलिअलि सिमसिम हाने जस्तो भएको थियो एकचोटि, त्यस पछाडि त रोक्यो, एकैचोटि त गन्डङ डङ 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 पानी आइहाल्यो। ल जाउँ अब।
आफ्नो घर गन्तव्य र अफिसलाई टाटा बाई बाई गरी। बत्ती पनि आज गएको थियो र बत्ती आयो जस्तो छ है यो अहिले चाहिँ। यहाँ उन्जेलसम्म त एउटै लाइन हो, यहाँदेखि वहीँसम्म गएको लाइन एउटै हो जस्तो लाग्छ मलाई। बाफ्रे, खतरा ठाउँमा मजाले भाँडा बर्तनहरू राखेको छ हौ। ल, के को तार छिन्यो? छिन चाहिँ ए फाइबर नेटकै तार छिनेछ। वारी र पारी गरेर तार हाल्छ अनि यस्तै हुन्छ क्या। म त के के नै भयो होला भन्ठाने त। ल अब भने चाहिँ जिउ तन्काउनु पऱ्यो यहाँसम्म आउँदाखेरि। मान्छेहरू ढिलो हिँडेर होला, उतातिर बालाजुतिर चाहिँ जामै थियो है पानी परेको कारणले गर्दाखेरि। यहाँ पनि चेकिङ। अब यतैबाट जान्छु म, यताबाट त अब म कहिले पनि जाँदिनँ। जान त जान्छु कहिलेकाहीँ आकल चुकल, तर प्रायः जसो जाँदै जाँदिनँ। काम परे म त जान्छु, नभए जाँदिनँ। ल म्याडमले भनेको थियो अहिले पानी परेको थिएन भन्दै थियो, एक थोप पनि परेको थिएन अरे, यहाँ परिरहेको छ, देखिरहेको छु। अहिले फोन गर्दा पानी परेछ बुढी भनेको त छैन भन्दै थियो। अब भन्दा पनि मेरो घरको हिलो खत्तम भयो होला, अब पुरै टायरमा टाँसिने, उताबाट घुमेर आउनुपर्छ। अहिले म भन्छु नि, जिस्काउँछु। ल लुबु चोकमा हजुरहरूलाई स्वागत छ। र बुढीलाई एकछिन जिस्काउनु पऱ्यो, त्यहाँ अगाडि आउँदै होला, पानी लिन जाने भन्दै थियो, हेर्न जाने रे। अब पानी कहाँ छ छैन रे, अब यत्रो पानी परेकै छैन, पानी कहाँबाट आउनु। त्यही पनि गरेर हेरिदिउँला, केही छैन, चित्त बुझाइदिउँला नि त पानीको मेरो बुढीलाई पनि। अलिअलि त देखिन्छ एयरपोर्ट त अलिअलि देखिरहेछ, गोप्रोमा त खासै देखिँदैन रहेछ। काठमाडौँ पुरै देखिनुपर्ने यहाँबाट।
बनाउँछ होला है त्यो पाइप, त्यहाँ त पुरै ढलङ्ग बनाएर रहेछ।
केही देखिँदैन रहेछ। अब मभन्दा पछाडि लाकुरी भन्ज्याङ, योभन्दा तलतिर अब आफ्नो घरतिर जाँदैछु, पानी चाहिँ कहीँ पनि भेटेन। मेरो बुढीले भनेको पत्याउँदैन, राति राति हिँड्नु खोज्छ। ल हेर्न जाउँ, सर्वे गऱ्यौँ पानीको। कस्तो सुनसान क्या है, केही छैन। ल एउटा होटेलहरू चाहिँ अलिअलि चल्या रहेछ, नभए त सुनसान लुबुतिर त। अब कहिले बनाउने हो यो साइड साइडको चाहिँ यत्रो रोडहरू चाहिँ तलसम्म। यहाँको अब सबैभन्दा खत्तम भनेको अहिले मैले देखेको यो लुबुको वडा अध्यक्ष सबैभन्दा खत्तम यहाँको। यो वडा अध्यक्षले स्यालेरी मात्रै खाने रहेछ, काम केही नगर्ने क्या यतातिरको। अपुरो काम, सबै अपुरो। 5 वर्षमा यहाँको ठाउँ विकास हुनुपर्ने ठाउँ अहिलेसम्म केही पनि गरेको छैन, 5 पैसाको रत्ती पनि गरेको छैन। मैले देखे अनुसारले। हाम्रो लेना देना त केही छैन, देखेको कुरा भन्न पाइयो। अस्ति वडा अध्यक्षलाई फोन गरे अरे, फोनै नउठाएको रे लुबुको। कतिसम्मको रहेछ तर वडा अध्यक्ष यहाँको भिआइपी रहेछ, घुमेर हिँडेर खाने मात्रै रहेछ सरकारी बजेट। ल जाउँ बुढी, अब हामीलाई लेना देना त छैन यो ठाउँमा, एरियामा त धेरै नबस्ने हो, खत्तम ठाउँ छ। अब यो चिप्लो हुन्छ यो रोड, सट्ट घुमाउनुपर्छ, सबभन्दा खतरनाक छ।
त्यही बनाउनु।
खानपिन खायो, बुढीले कता घुमाउने कहिले कता घुमाउने कहिले कता घुमाउने बनाइदियो राति पनि। अहिले लगभग लगभग कति बज्यो घडीमा हेर्नुपर्ने भयो, भइसक्यो 9:30 भइसकेछ। आज त आधी घन्टा त बाहिरै घुम्दैको मात्रै उ भयो। ल अब यो भिडियोलाई यहीँ एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला, सब्सक्राइब गर्ने होला MK0 राइडरलाई। अहिलेलाई गुड नाइट, Bye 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 bye.